नमस्ते। आज हामी एउटा एकदमै महत्त्वपूर्ण विषयमा कुरा गर्दैछौँ। ती सिपहरू जुन स्कुलको किताबमा मात्रै सीमित छैनन्, तर एउटा सफल जीवनका लागि नभई नहुने कुरा हुन्। हो, हामी कुरा गर्दैछौँ जीवनोपयोगी सिपहरूको। एकछिन विचार गरौँ न, के विद्यालय भनेको किताबको ज्ञान घोकाउने ठाउँ मात्रै हो त? वा त्यसबाहेक पनि त्यस्ता धेरै कुराहरू छन् जुन हाम्रो जीवनको लागि आवश्यक पर्छ? खासमा हरेक दिन आउने चुनौतीहरूसँग जुझ्न चाहिने सिपहरूको बारेमा चाहिँ के होला? आज हामी यही प्रश्नको उत्तर खोज्ने प्रयास गर्नेछौँ। ल, अब अलिकति गहिराईमा जाउँ है। आखिर किन आजभोलि जीवनोपयोगी सिपलाई शिक्षाको एउटा महत्त्वपूर्ण पाटो मानिन्छ? यसको महत्त्व के छ र यो अवधारणा कसरी यति धेरै फैलियो? अब जीवनोपयोगी सिप भनेको के हो त? एकदमै सरल शब्दमा भन्नुपर्दा यी त्यस्ता व्यावहारिक क्षमताहरू हुन् जसले हामीलाई हरेक दिन आइपर्ने तनाव, समस्या र सम्बन्धहरूलाई राम्रोसँग सम्हाल्न मद्दत गर्छन्। भनौँ न, यी त हाम्रो जीवनलाई सजिलो र सफल बनाउने औजारहरू हुन्। अब यी सिपहरू यत्तिकै छोरिएर रहेका छैनन् है। विश्व स्वास्थ्य संगठन अर्थात् WHOले यिनीहरूलाई एउटा निकै स्पष्ट संरचनामा बाँडेको छ ताकि हामीले यसलाई सजिलै बुझ्न र सिक्न सकौँ।
हो, जम्माजम्मी तीनवटा। विश्व स्वास्थ्य संगठनले जीवनका लागि चाहिने यति धेरै सिपहरूलाई केवल तीनवटा प्रमुख समूहमा वर्गीकरण गरेको छ, जसले गर्दा यो विषय बुझ्न निकै सजिलो भएको छ।
यहाँ हेरौँ त ती तीन समूहहरू। पहिलो हो आत्मबोध सिप, जसले आफूलाई भित्रैदेखि चिन्न मद्दत गर्छ। दोस्रो अन्तर्वैयक्तिक सिप, जसले अरूसँगको हाम्रो सम्बन्धलाई बलियो बनाउँछ। र तेस्रो सोचाइ सिप, जसले हाम्रो सोच्ने र निर्णय गर्ने तरिकालाई तिखार्छ। आउनुहोस् अब हरेक समूहभित्र पसेर हेरौँ। ल, अब हरेक समूहमा कुन कुन विशेष सिपहरू पर्छन् त्यसको बारेमा एक एक गरी हेर्दै जाउँ।
पहिलो समूहबाट सुरु गरौँ, आत्मबोध सिप। यसमा पर्छन् तनाव व्यवस्थापन, आफ्ना भावनाहरूलाई काबुमा राख्ने कला, सकारात्मक सोच अनि आत्मसम्मान। यी सिपहरूले हामीलाई आफ्नो भित्री संसारलाई व्यवस्थित राख्न र मानसिक रूपमा बलियो हुन सिकाउँछन्।
अब पालो दोस्रो समूहको, अन्तर्वैयक्तिक सिपहरू। यसमा समानुभूति, अरूको कुरा ध्यान दिएर सुन्ने सिप, द्वन्द्व व्यवस्थापन, सम्बन्धलाई राम्रो बनाउने तरिका अनि आफ्नो कुरा स्पष्टसँग राख्ने सिप जस्ता 6वटा महत्त्वपूर्ण कुराहरू छन्। यी सबैले हामीलाई समाजमा अरूसँग घुलमिल हुन र सफल हुन मद्दत गर्छन्।
र तेस्रो समूह हो सोचाइ सिप। यसले हाम्रो दिमागलाई सही तरिकाले चलाउन सिकाउँछ, जस्तै आफ्नो लक्ष्य बनाउने, सही समयमा सही निर्णय लिने, समस्याहरूको समाधान खोज्ने र कुनै पनि कुरालाई फरक फरक कोणबाट सोच्ने। यी सिपहरू त जीवनको हरेक पाइलामा चाहिन्छन् नि, होइन र?
अब हामीलाई यी सिपहरू के हुन् भन्ने त थाहा भयो, तर यो अवधारणा शिक्षाको एउटा महत्त्वपूर्ण हिस्सा कसरी बन्न पुग्यो त? आउनुहोस् यसको एउटा सानो ऐतिहासिक यात्रामा जाउँ।
यहाँ हेर्नुहोस् त, सन् 1980को दशकबाट यो यात्रा सुरु भएको देखिन्छ। सन् 1986, 1989 अनि 1990मा भएका विभिन्न अन्तर्राष्ट्रिय सम्मेलनहरूले यसको जग बसाले र सन् 2000सम्म आइपुग्दा त जीवनोपयोगी सिप शिक्षाले विश्वव्यापी रूपमै मान्यता पायो र शिक्षाको एक अनिवार्य अङ्गको रूपमा स्थापित भयो।
ल, हामीले यति धेरै कुरा त जान्यौं, तर सबैभन्दा महत्त्वपूर्ण कुरा त अब आउँदैछ। त्यो हो सिकेको कुरालाई व्यवहारमा कसरी उतार्ने, किनभने जान्नु मात्रै त काफी हुँदैन।
त्यसो भए सबैभन्दा मुख्य कुरा के रहेछ त? यहाँ भनिए जस्तै यी सिपहरू किताब पढेर वा सुनेर मात्रै आउने होइनन्। यसका लागि त चाहिन्छ निरन्तर अभ्यास। हरेक दिनको जीवनमा यी सिपहरूलाई जानी जानी प्रयोग गर्दै जानुपर्छ। आखिरमा साँचो सिकाइ भनेको के हो त? त्यो हो ज्ञान र अभ्यास बीचको खाडल पुर्नु। जब हामीले जानेको कुरा हाम्रो बानी बन्छ, हाम्रो व्यवहारमा देखिन थाल्छ, तब मात्र यी जीवनोपयोगी सिपहरूले साँच्चीकै काम गरेको मानिन्छ।
र अन्त्यमा एउटा प्रश्न छोडेर जाँदैछु। आजको यो दौडधुपले भरिएको संसारमा हामीले चर्चा गरेका यति धेरै सिपहरूमध्ये कुन चाहिँ सिप सबभन्दा बढी आवश्यक छ जस्तो लाग्छ? एकपटक सोच्नुहोस् है त।